ल यहाँहरू सबैजनामा नमस्कार। मेरो दुई हात जोडी होइन, एउटा हातले फोन पक्रेको छु। अनि आजको दिन चाहिँ अब यो संसारमा होइन हरेक कुराहरू अब कतिपय साल फेरियो, यसरी महिना फेरिन्छ, दिन फेरिन्छ। र अब त म पनि कुनै मैले पनि अहिलेको आजको दिनसम्म चाहिँ नयाँ प्रगति केही गर्न सकेको छैन होइन। आज अब मेरो जन्मदिन पनि आज साउन 24 गते होइन, आज बर्थडे, अब बर्थडे भनौँ न एउटा जन्मदिन जस्तो सानो उमेरमा मनाउन पाइएन। अब पहाडमा मेरो जन्मस्थल चाहिँ खोटाङ हो, त्यो ठाउँमा मनाउन नपाए पनि अहिले यसरी चाहिँ अब नानीहरू छोराछोरीहरूले आज जन्मदिन हो बाबाको भन्छन्, त्यही खुसीमा चाहिँ आज मैले भनौँ न अब नयाँ तरिकाले अब हाम्रै नेपाली खाना चाहिँ यस्तो हुन्छ भनेर चाहिँ आज त्यही खानालाई चाहिँ बनाएर नानीहरूसँग यसरी हामीले खाएका छौँ होइन। कति नानीहरूलाई मन पनि पराएनन्, अब आफूले त खाइराख्ने बानी भएर होला। आजको जन्मदिनको चाहिँ मेरो विशेष आजको खानकीलाई तपाईँहरू सबैजनाले देश विदेशमा रहनुहुनेहरूलाई सबैजनालाई नमस्कार भन्दछु। र सबैजना रोगी बिरामी हुनुहुन्छ भने चङ्गाइ होस् मेरो तर्फबाट, सबैजना तपाईँहरू सुस्वास्थ्य होस्, आज सबैको कुनै घटी कमीलाई आशिष मिलोस् तपाईँहरूलाई भन्दै आज रहीजनहरूमा जयमसी र यता हाम्रो अरू साथीहरूमा आज हाम्रो नमस्कार भन्न चाहन्छु। र सबै विश्वभरि नै रहनु भएको र यस भिडियोहरूलाई हेर्नेहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। र यस भिडियोलाई सक्दो तपाईँहरूले सेयर गरी फलो गरिकन आजदेखि भनौँ न अब 38 वर्ष पुरा भइएछ, यसरी अब उमेर दिन ढल्किँदै गयो, अब बुढो हुँदै गइएछ। सबैजनालाई ल नमस्कार भन्दै र सबै जन्म जयमसी भन्दै सबैको साथमा रहँदै सबैले सम्झना माया गरिदिनु होला। यो चाहिँ यसरी अघि मस्काउँदै गरेको थियौँ, ए तयारी भयो। यो चाहिँ सब्जी अब च्याउको सब्जीसित है, च्याउ र आलु अनि यसरी ढिँडो अब होइन। यो हाम्रो चाहिँ आजको खान्की यसरी खाइँदैछ हो ढिँडो चाहिँ। ल ल सबैलाई कतिलाई ढिँडो मनपर्छ यो नेपाली खान्की सबैले लाइक गरिदिनु होला। हस् त, धन्यवाद।